नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। राष्ट्रसंघ र चीनको भ्रमणमा फलदायी र सफल भएको प्रधानमन्त्री प्रचण्डको दावी। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता भइसकेको प्रधानमन्त्री प्रचण्डद्वारा सांसदलाई जानकारी। सदनमा निगमलाई रविको प्रश्न, कर्मचारीलाई बोनस बाँड्न भ्याउँछ तर सधैँ घाटामा छु भन्छ के हो? विदेश भ्रमणबारे प्रधानमन्त्रीको स्पष्टीकरण जानकारी गराएरै गएको हुँ। मन्त्री परिषद निर्णय सुन तस्करी प्रकरणमा छानबिन गर्न पूर्व न्यायाधीश आचार्यको नेतृत्वमा आयोग गठन। सुरक्षा सम्बन्धी कुरा सरकारको मात्र विषय होइन, आइजिपी कुँवर। सरकार कन्जुस छ, आफ्नै लागि पनि एक रोपनी जग्गा छाड्न सक्दैन, हरिवंश आचार्यको आरोप। प्रधानमन्त्रीको भ्रमणपछि नेपाल चीन सम्बन्धमा नयाँ आयाम थपियो माओवादी केन्द्र। बालेन शाहलाई धन्यवाद दिँदै फुटपाथ व्यवसायीले निकाले र्याली। नेप्सेमा 33 अङ्कको गिरावट, 220 कम्पनीको सेयर मूल्य घट्यो। विद्यालय शिक्षा विधेयक संसदमा पेश। सप्तरीबाट 100 वटा वाकीटाकी बरामद। डाक्टर कुटिएको विरोधमा काठमाडौँ मेडिकल कलेजमा प्रदर्शन। बालकको मृत्युले वीरेन्द्रनगर 2 दिनदेखि तनावग्रस्त। र नेपाल मालदिप्स विरुद्ध 138 रनले विजयी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्तरी छिमेकी चीन र संयुक्त राष्ट्रसङ्घको भ्रमण सफल र फलदायी भएको बताएका छन्। आइतबार बसेको सांसद बैठकलाई आफ्नो भ्रमणबारे जानकारी गराउँदै उनले दुवैतर्फको आफ्नो भ्रमण सफल भएको दावी गरे। संयुक्त राष्ट्रसङ्घको महासभामा आफूले देखिने गरी र सुनिने गरी नेपालको तर्फबाट आवाज उठाएको उनको भनाइ छ। संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री स्तरमा भएको सहभागिताबाट नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्ने, नेपालमा द्वन्द्वबाट शान्तितर्फ स्थानान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूमा चुनौती र तिनको सम्बन्धका लागि विश्व समुदायको ध्यानाकर्षण गराउने विषयमा नेपाल यसपटक देखिने गरी प्रस्तुत गर्न सफलता मिलेको छ, उनले भनेका छन्। यस्तै उनले चीन भ्रमणका क्रममा आफूले एक चीन नीतिप्रति प्रतिबद्धता दोहोऱ्याएको बताएका छन्। दाहालले चीनसँग कृषि, सडक र बिजुली सहित कैयौं विकासका काममा मिलेर अघि बढ्न साझेदारी भएको पनि बताएका छन्।
समग्रमा दुवै भ्रमणहरू सफल भएको मैले र हाम्रो प्रतिनिधिमण्डलले ठानेको छ। चीनको भ्रमणले झन्डै 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्का मुलुकमा भ्रमण नभएको स्थितिको अन्त्य भएको छ। उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालन गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ। पूर्वाधार निर्माण, व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने मार्ग प्रशस्त भएको छ र अझ महत्त्वपूर्ण त नेपाल र नेपाली जनताप्रति चिनिया नेताहरूको सद्भावना विशेष रूपले अभिवृद्धि भएको हामीले महसुस।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले निर्देशन दिए अनुसार नेपाल आयल निगमले मूल्यवृद्धिको निर्णय फिर्ता लिएको सदनलाई जानकारी गराएका छन्।
नेपाल आयल निगमले हिजोदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा गरेको वृद्धि आसन्न चाडबाड र उपभोक्ता हितलाई पनि ध्यान राखी तत्काल फिर्ता लिन मैले निर्देशन गरे बमोजिम नेपाल आयल निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको छ।
आइतबार बसेको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले चाडबाड र उपभोक्ताको हितलाई ध्यानमा राखी तत्काल मूल्य फिर्ता लिन आफूले निर्देशन गरे बमोजिम पुरानै मूल्य कायम गरेको जानकारी गराएका हुन्। उनले भने, हिजोदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा गरेको वृद्धि आसन्न चाडबाड र उपभोक्ताका हितलाई पनि ध्यान राखी तत्काल फिर्ता लिन मैले निर्देशन गरे बमोजिम नेपाल आयल निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको छ। उनले बाहिर भ्रमणबाट प्रधानमन्त्री आउँदै गर्दा मूल्य वृद्धि भयो भन्ने कुरा उठेको भन्दै उक्त विषय आफ्नो जानकारीमा नभएको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले आयल निगमको घाटाबारे यथार्थ निक्र्योल गर्न माग गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा उनले कर्मचारीलाई सधैँ बोनस बाँड्ने निगम कसरी घाटामा जान्छ भन्दै प्रश्न गरे। आयल निगम आयात पनि आफै गर्छ, व्यापार पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ। कर्मचारीलाई बोनस बाँड्न भ्याउँछ तर सधैँ घाटामा छु भन्छ, घाटा के हो? उनले भने, निक्र्योल गरियोस्, अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य वृद्धि भएको हो भने घटेका बेला मूल्य घटाउन 2-3 दिन किन लाउँछ?
यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्योल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ? यो कुरामा गम्भीर ध्यान आकर्षण म आज गराउन चाहन्छु।
त्यस्तै उनले संविधान दिवसको अवसरमा दिएको आममाफीप्रति चर्को असन्तुष्टि पोखे। राष्ट्रपतिज्यूले संविधान दिवसको दिनमा भोज राख्नु भएको थियो तर म सहभागी हुन सकिन, तर संयोगवश त्यो भोज थिएन। त्यो दिन दहाडे सडकमा मान्छे काटेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु, त्यो पार्टीमा त्यो जुठो खान परेन। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधान जसलाई लिएर यो देशले आशा भरोसा राखेको छ, सरकारको सिफारिसमा राष्ट्रपतिले दिएका आममाफीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गर्दै आएको छ।
अर्को महत्त्वपूर्ण कुरा, संविधान दिवसका दिनमा सम्माननीय राष्ट्रपतिज्यूले भोजको आयोजना गर्नुभएको थियो। त्यो भोज कार्यक्रममा म सरिक हुन पाइनँ, तर संयोगले त्यही दिन म रोल्पाको एक परिवारमा गएँ, त्यहाँ बसेर जनताले बनाएको ढिँडो खान पाएँ। मलाई लागेको थियो त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा, तर त्यो भोज त संविधान पाएको खुसियालीको भोज होइन रहेछ। दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा त्यो जुठो खान परेन। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधान जसलाई लिएर यो देशले आशा गरेको छ, भरोसा गरेको छ, त्यति धेरै हामीले लगानी गरेर बनाएको संविधान दिवसको अवसर पारेर त्यसमा मौका छोपेर जुन काम सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट हुन गयो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको घोर विरोध गर्न चाहन्छ र यो लोकतन्त्र, संविधान यी विषयहरूमा टेकेर यस्ता जघन्य अपराध गर्ने मानिसहरूलाई, दिउँसै मानिसलाई हत्या गर्ने र आजीवन सजाय पाएको मान्छेलाई यस्ता अवसरहरूमा, जनताले खुसी मान्नुपर्ने अवसरहरूमा उन्मुक्ति दिने प्रणालीलाई बन्द गर्नको निमित्त म जोरदार माग गर्न चाहन्छु।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू विदेश भ्रमण जाँदा सम्मानित सदनलाई जानकारी दिएरै गएको स्पष्ट पारेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नहरूको जवाफ दिँदै उनले आफू चीन भ्रमणमा जाँदा जानकारी गराएरै गएको बताएका छन्। उनले भने, म हरेक पटक विदेश भ्रमण जाँदा सधैँ सम्मानित सदनलाई जानकारी दिएर नै गएको हो। चीन भ्रमण जाँदा पनि मैले जानकारी दिएकै थिएँ। केही माननीय सदस्यलाई थाहा नरहेछ कि भन्ने लागेको हुनाले मैले भन्नै परेको हो। प्रधानमन्त्री विदेश भ्रमण रहँदा सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भएका थिए। सरकारले सुन तस्करी प्रकरणमा छानबिन गर्न पूर्व न्यायाधीश डिल्लीराम आचार्यको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको छ। आइतबारको मन्त्री परिषद बैठकले सुन तस्करी प्रकरणमा उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय जाँचबुझ आयोग गठन गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। बैठकको निर्णय सुनाउँदै सरकारी प्रवक्ता रेखा शर्माले भनिन्, गृह मन्त्रालयको प्रस्तावमा सुनको अवैध तस्करी नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग गठन गर्ने कुरा निर्णय थियो। त्यो अनुरूप उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन भएको छ, जसमा अर्थविज्ञको रूपमा किशोर कार्की, गृह मन्त्रालयको प्रतिनिधिको रूपमा प्रेमराज जोशी र सहकुल थापा सहितको 4 सदस्यीय जाँचबुझ आयोग गठन भएको छ। साथै सरकारले आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य यथावत राख्न पनि निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका थिए।
नेपाल प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरले सुरक्षाको कुरा सरकारको मात्र विषय नभएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080मा उनले उपत्यकामा चुनौतीको रूपमा रहेको ट्राफिक व्यवस्थापन नेपाल प्रहरी र सरकारवाला पक्षहरूबीच सहकार्य गर्दै अगाडि बढेको बताएका छन्। सुरक्षा केवल सरकारको मात्र विषय होइन, हामी सबैको साझा सहकार्यको प्रतिफल पनि हो। त्यसैले नेपाल प्रहरीले हरेक पक्षमा आपसी समन्वय र सहकार्यमा अगाडि बढिरहेको छ। उपत्यकामा चुनौतीको रूपमा रहेको ट्राफिक व्यवस्थापन नेपाल प्रहरी र सरकारवाला पक्षबीच सहकार्य भएको छ। आउने दिनहरूमा ट्राफिक व्यवस्थापन र क्षति न्यूनीकरणमा ध्यान दिँदै सुरक्षालाई चुस्त दुरुस्त तरिकाले सुधार गर्ने लक्ष्य लिएको उनको भनाइ छ। उनले जनतालाई सेवा दिने र ट्राफिक व्यवस्थापनका लागि सरकार र अन्य सम्बन्धित निकायको धेरैभन्दा धेरै सहकार्य आवश्यक भएको पनि बताएका छन्। अभिनेता हरिवंश आचार्यले सरकारले यातायातमा लगानी गर्न कन्जुसाई गरेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080मा उनले कोही भिआइपी कतै सवारी हुन पर्यो भने सबै सिस्टम नै अस्तव्यस्त हुने गरेको बताएका छन्। यातायातको क्षेत्रमा सरकारले एक पैसा पनि खर्च गर्न सकेको छैन। हुँदाहुँदै हाम्रो देशमा ट्राफिक सिस्टम नै छैन, गाडीहरू रोक्ने ठाउँ नै छैन। धेरै ठाउँमा बस स्टपहरू निर्माण गर्न सकिन्छ, तर सरकार कस्तो कन्जुस छ भने सरकारले सरकारकै लागि पनि एक रोपनी जग्गा छोड्न सक्दैन।
र त्यस्तै गरी सरकारी निकायहरू भएको ठाउँमा धेरै ठाउँमा त्यस्ता किसिमका बस स्टपहरू निर्माण गर्न सकिन्छ। तर सरकार कस्तो कन्जुस भनेदेखि आफ्नो सरकारले सरकारकै लागि पनि एक रोपनी जग्गा छोड्न सक्दैन भनेपछि त्यस्तो स्थिति छ।
उनले सबै देशहरूमा व्यवस्थित बस स्टपहरू हुने गरेको तर नेपालमा भएको बस स्टप पनि नाम मात्रको भएको बताएका छन्। काठमाडौँमा ट्राफिक व्यवस्थापन हचुवाको भरमा चलेको उनको भनाइ छ। यस्तो अवस्थामा सुधार गरेर व्यवस्थापन गर्नुपर्ने आचार्यको भनाइ छ। त्यस्तै नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणले दुई देश बीचको सम्बन्धमा नयाँ आयाम थपिएको दावी गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले दुई देशको सम्बन्धमा उत्पन्न शङ्का भ्रमणपछि निवारण भएको छ। उनले भ्रमणको सबैभन्दा ठूलो उपलब्धि नै यही भएको भन्दै दुई देश बीचको सम्बन्ध सुधार हुँदै गइरहेको बताएका छन्। 12 बुँदे विज्ञप्ति र संयुक्त वक्तव्यसम्म हेर्दा यो भ्रमणले दुई देशका विकास सम्बन्धका काममा सहकार्य हुने आश जगाएको र सम्बन्धमा नयाँ आयाम थपिएको बताएका छन्। चीनको सुपर मिनिस्ट्री जस्तो रहेको राष्ट्रिय विकास तथा सुधार आयोगसँग नेपालको सहमति हुनु भनेको नेपालको विकासका लागि धेरै महत्त्वपूर्ण रहेको उनको भनाइ छ। राष्ट्रिय विकास तथा सुधार आयोगले त्यहाँका अन्य मन्त्रालयको अनुगमन र स्रोतको बाँडफाँड समेत गर्ने हुँदा यसले विकास निर्माणमा नयाँ आयाम थपिएको बताएका छन्। यस्तै नेपाल चीन ऊर्जा व्यापारका लागि पनि नयाँ ढोका खोलेको बताएका छन्। कृषि, पशुपालन, मत्स्यपालन लगायतका विषयमा पनि सम्बन्धले नयाँ उचाइ हासिल गरेको उनको भनाइ छ। काठमाडौँका फुटपाथमा व्यवसाय गर्नेहरूले धन्यवाद र्याली निकालेका छन्। फुटपाथ व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 199 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यी र काठमाडौँ महानगरपालिका बीच भएको सहमतिको स्वागत गर्दै उनीहरूले र्याली निकालेका हुन्। फुटपाथ सार्वजनिक स्थानमा व्यापार गरेका व्यवसायीलाई विकल्प दिन महानगरले एक हप्ताभित्र पहल गर्ने सहमति भएको थियो, जसको स्वागत गर्दै व्यवसायीहरूले सडक व्यवसाय व्यवस्थापनमा सहकार्य गर्न तयार रहेको बताएका छन्। सेयर बजारमा भारी गिरावट भएको छ। साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूची 33.20 अङ्कको गिरावट हुँदा 1971.10 को बिन्दुमा बन्द भएको छ। मार्जिन प्रकृतिको सेयर धितो कर्जामा 12 करोडको सीमा हटाउने चर्चाले केही दिन उतार चढाव देखिए पनि राष्ट्र ब्याङ्कले उक्त निर्णय गर्न ढिलाइ गर्दा नेप्सेमा उच्च गिरावट भएको छ। सोमबार नेपाल धितोपत्र बोर्डले विश्व लगानीकर्ता सप्ताहको अवसरमा अर्थमन्त्री गभर्नर सहित उपस्थितिमा कार्यक्रम आयोजना गर्दैछ। तर त्यसको अघिल्लो दिन आइतबार भने सेयर बजारमा उच्च गिरावट भएको हो। आइतबार सबै उपसूचकहरू घटेको छ। हाइड्रो पावर उपसूचक सर्वाधिक 3.32 प्रतिशतले गिरावट हुँदा वित्तीय कम्पनी उपसूचक 2.17 प्रतिशतले गिरावट भएको छ। यस्तै बजारलाई लिड गर्ने ब्याङ्किङ उपसूचक पनि 1.07 प्रतिशतले गिरावट भएको हो। नेप्सेमा उच्च गिरावट हुँदा कारोबार रकम 2 अर्बको नजिक पुगेको छ। आइतबार 82,800 वटा कारोबारमा 67,23,400 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 1 अर्ब 83 करोड 5 लाखको कारोबार भएको छ, जसमध्ये सिटिजन लाइफको सर्वाधिक 14 करोड 74 लाखको कारोबार भएको छ।
विद्यालय शिक्षा विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक कुमार राईले विधेयक सभामा पेश गरेका हुन्। गत भदौ 27 गते मन्त्री राईले नै प्रतिनिधि सभामा यो विधेयक दर्ता गरेका थिए। विधेयकलाई लिएर शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन समेत गरेका थिए। शिक्षकहरूको मागलाई संसदीय प्रक्रिया मार्फत सम्बोधन गर्ने सहमति सरकारले गरिसकेको छ। विधेयक पेश गर्नु अगाडि नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले विरोधको सूचना दर्ता गरेका थिए। उनले विद्यालय शिक्षा विधेयकमा जिल्ला शिक्षा कार्यालय बिउताउने प्रस्ताव राखिएको भन्दै प्रतिगमनको संज्ञा दिएका थिए। संविधानले स्थानीय सरकार मातहत आधारभूत र माध्यमिक शिक्षा रहने भनेको तर जिल्ला शिक्षा कार्यालय राखेर संघले नै नियन्त्रण गर्न खोजेको भनी सुवालले विरोध गरेका थिए। शिक्षा मन्त्री राईले सुवालको यस प्रश्नको जवाफ दिएनन्। सुवालको विरोधको सूचनालाई सभाले अस्वीकृत गरिदियो। त्यसपछि विधेयक सभामा पेश भएको हो। सशस्त्र प्रहरीले चोरी पौठारीका 100वटा वाकीटाकी सेट सप्तरीबाट बरामद गरेको छ। भारतबाट अवैध रूपमा ल्याउँदै गरेको 8 लाख रुपियाँ बराबर वाकीटाकी सशस्त्र प्रहरी बल नेपाल बीओपी छिन्नमस्ता गाउँपालिका 2 मोहनपुरबाट बरामद गरेको हो। सेट ल्याउने व्यक्ति भने गस्तीमा रहेको सुरक्षा फौजलाई टाढेबाट देख्न साथै फरार भएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताएका छन्। विशेष गरी सुरक्षाकर्मीले प्रयोग गर्ने रेडियो सेट के प्रयोजनको लागि ल्याइएको थियो भन्ने खुल्न नसकेको उनले बताएका छन्। सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा इन्टर्न डाक्टरमाथि हातपात भएको विरोधमा त्यहाँका चिकित्सकहरू प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले काम बन्द गरेर अस्पताल अगाडिको सडकमा धरना दिएका छन्। मृगौला रोगको परीक्षणका लागि बाहिरङ्ग सेवा ओपिडीमा आएका बिरामीले आइतबार दिउँसो 12:30 बजेतिर इन्टर्न डाक्टर मनिष खड्कामाथि आक्रमण गरेको अस्पताल प्रबन्धक नारायण प्रसाद दाहालले जानकारी दिए। उक्त घटनामा संलग्नको आरोपमा प्रहरीले रूपक गौतम, सरोज गौतमलाई पक्राउ गरेको छ। डाक्टरहरूले आफूहरूको सुरक्षा र कुटपिटमा संलग्नलाई कारबाहीको माग राखेका छन्। बालकको मृत्यु भएको विषयलाई लिएर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर बिहानदेखि तनावग्रस्त बनेको छ। शुक्रबार र शनिबार छुट्टै छुट्टै दुई घटनामा दुई बालकको मृत्यु भएपछि आफन्तले वीरेन्द्रनगरको एरी चोकमा आइतबार बिहानदेखि आन्दोलन जारी राखेका छन्। दुवै बालकका आफन्तले संयुक्त रूपमा आन्दोलन गरेका छन्, जसका कारण वीरेन्द्रनगरको मंगलगढी र एरिक चोक परिसर आइतबार बिहानदेखि तनावग्रस्त बनेको हो। वीरेन्द्रनगर 3 गोकुल कटेज नजिकै मोटरसाइकलको ठक्करबाट दैलेखको 8-20 नगरपालिका 6 खिड्की जिउला घर भएका 5 वर्षीय बालक दिग्दर्शन पुरीको शनिबार बिहान मृत्यु भएको थियो। त्यस्तै नगरपालिका 6 घण्टाघर नजिक रहेको उषा बालबाटिका सेकेन्डरी स्कुलको होस्टलमा 8 वर्षीय सलाम पुलामी मगर मृत भेटिएका थिए। उनी दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 1 का हुन्। शुक्रबार वीरेन्द्रनगर होस्टेलमै शंकास्पद मृत्यु भएका उनका आफन्त र मोटरसाइकलको ठक्करबाट मृत्यु भएका पुरीका आफन्तहरू घटनाको छानबिन र क्षतिपूर्तिको माग गर्दै आन्दोलनमा उत्रिएका छन्, जसले गर्दा 2 दिनदेखि वीरेन्द्रनगर तनावग्रस्त छ। उषा बालबाटिका आन्दोलनकारीले शनिबार आगजनी गरेका थिए। आफन्तहरूले घटना शंकास्पद रहेको भन्दै शव उठाउन दिएका थिएनन्। भिडलाई साम्य पार्न प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। मोटरसाइकलले ठक्कर दिएको घटनामा अहिलेसम्म पनि चालक फरार छन्। घटना घटेको 24 घण्टा पुगे पनि प्रहरीले चालकलाई पक्राउ गर्न नसकेको भन्दै आफन्तहरू आन्दोलित भएका छन्। मृतक बालकका आफन्तले वीरेन्द्रनगरका चोक चोकमा टायर बाल्नेदेखि नाराबाजी गरिरहेका छन्। कर्णाली राजमार्ग अवरुद्ध गरेर प्रदर्शन गरिरहेका छन्। शनिबार दिनभर तनावग्रस्त बनेको वीरेन्द्रनगर आइतबार पनि तनावग्रस्त बनेको छ। र समाचारको अन्त्यमा खेल खबर। चीनमा जारी 19औं एसियाली खेलकुद अन्तर्गतको क्रिकेटमा नेपालले मालदिप्सलाई 138 रनको फराकिलो अन्तरले पराजित गरेको छ। अविनाश बोहराले 6 विकेट लिएपछि उक्त खेलमा नेपालले मालदिप्सलाई 213 रनको लक्ष्य दिएको थियो। नेपालले प्रस्तुत गरेको 213 रन पछ्याउने क्रममा मालदिप्स अन्तिम ओभरमा 74 रनमा अल आउट हुन पुग्यो। नेपालको जितमा नायक बनेका अविनाशले दुईवटा ओभरमा 3-3 विकेट लिँदै मालदिप्सलाई सस्तोमा समेट्न महत्वपूर्ण योगदान दिए। उनले 3.4 ओभरमा बलिङ गर्दा मात्रै 11 रन खर्चेर 5 विकेट लिए। नेपालका लागि सोमपाल कामी, गुलसन झा, सन्दीप लामिछाने र कुशल भुर्तेलले 1-1 विकेट लिएका थिए। मालदिप्सका मात्र 3 खेलाडीले दोहोरो अङ्कमा रन बनाए। मुबी अर्थ गानीले 36 रन बनाए भने रसिद रामले 12 रन तथा सरिद साउसले 10 रनको योगदान दिए। मालदिप्सका 6 जना खेलाडीले खाता पनि खोल्न सकेनन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
हामी अहिले आकस्मिक रूपमा यो मन्त्री परिषदको बैठक।
बैठक भर्खरै सम्पन्न भयो र आजको बैठकमा खास गरेर हाम्रो पहिलेदेखिको जुन एउटा अवैध सुन तस्करीको यो पैठारीको विषयमा जुन एउटा जाँचबुझ आयोगको कुरा थियो, त्यो जाँचबुझ आयोगको विषयमा हामीले आश्विन 5 गतेकै बैठकमा एउटा निर्णय गरेका थियौँ र त्यही निर्णयलाई त्यहाँ केही कुराहरूमा केहीमा सहमति गर्नुपर्ने पनि थियो। त्यसको अब जानकारी दिएर प्रधानमन्त्री जानु, त्यसको जिम्मेवारी दिएर प्रधानमन्त्री जानुभएको थियो र सहमति खोज्ने क्रममा केही ढिलाइ भएको हुनाले आज बिहान यही विषयमा सबै सहमति भयो र अहिले एउटा जाँचबुझ आयोगलाई एउटा सबै व्यक्तिको नाम टुङ्गिएको थिएन अस्ति, त्यही नाम टुङ्गाउने काम आजको क्याबिनेट बैठकले गरेको छ। म त्यही अनुसार हाम्रो जुन एउटा गृह मन्त्रालयको प्रस्तावमा सुनको अवैध पैठारी तस्करीको नियन्त्रण गर्न सुझावसहितको प्रतिवेदन पेश गर्न जाँचबुझ समिति, जाँचबुझ आयोग गठन गर्ने भन्ने हाम्रो जुन निर्णय थियो, त्यही निर्णय अनुरूप पूर्व न्यायाधीश, उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय यो आयोग गठन भएको छ। यसमा हाम्रो किशोरजङ थापा हुनुहुन्छ एकजना, किशोरजङ कार्की हुनुहुन्छ एकजना सदस्य अर्थविज्ञको रूपमा, प्रेमराज जोशी गृहसँग सम्बन्धित हुनुहुन्छ र अर्को सहकुल थापा, 4 सदस्यको यो जाँचबुझ आयोग गठन भएको छ र यसलाई एउटा टिओआरमा सबै कुरामा सहमति गरेर आवश्यक हुने गरेर उहाँले एउटा नियन्त्रण गर्नको निम्ति व्यवस्थित प्रतिवेदन सरकारलाई सिफारिस गर्नुहुनेछ भन्ने सरकारको अपेक्षा छ।